सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ classification of elements and periodic table अन्तर्गतको पिरियोडिक ट्रेन्ड इन आयोनाइजेसन पोटेन्सियलको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी classification of elements and periodic table अन्तर्गत पिरियोडिक ट्रेन्ड इन आयोनाइजेसन पोटेन्सियलको बारेमा छलफल गर्छौं। यो आयोनाइजेसन पोटेन्सियल भनेको के हो पहिला त्यो कुरा बुझौं। आयोनाइजेसन पोटेन्सियल भनेको चाहिँ कुनै पनि एउटा एटमको आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई रिमुभ गर्नलाई चाहिने अमाउन्ट अफ एनर्जी हो। यसको मतलब आयोनाइजेसन पोटेन्सियललाई डिफाइन गर्न सकिन्छ, it is the amount of energy required to remove most loosely bounded electron from an isolated atom of an element in a gaseous state. So यसरी लुजली बाउन्डेड इलेक्ट्रोन भन्नुको मतलब चाहिँ सबैभन्दा आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन भन्ने बुझिन्छ, किनभने सबैभन्दा आउटरमोस्ट सेल चाहिँ न्युक्लियसबाट टाढा हुन्छ र जति न्युक्लियसबाट टाढा भयो त्यति नै न्युक्लियसको फोर्स अफ एट्र्याक्सन त्यो इलेक्ट्रोनमा कम हुन्छ र त्यसलाई न्युक्लियसले एकदम लुजली होल्ड गर्ने भएको भएर लुजली बाउन्डेड इलेक्ट्रोन भनेको। त्यसरी आउटरमोस्ट इलेक्ट्रोन सबैभन्दा लुजली बाउन्ड इलेक्ट्रोनलाई रिमुभ गर्न, कुनै पनि एटमबाट रिमुभ गर्नलाई जति अमाउन्ट अफ एनर्जी चाहिन्छ त्यो भनेको नै आयोनाइजेसन पोटेन्सियल हो। र आयोनाइजेसन पोटेन्सियललाई चाहिँ आयोनाइजेसन एनर्जी, त्यसै गरी आयोनाइजेसन इन्थाल्पी पनि भनिन्छ। सिम्पली अब इलेक्ट्रोन हटिसकेपछि आयोन्समा फर्म हुने हो। यसरी आयोन्समा कन्भर्ट हुनलाई चाहिने अमाउन्ट अफ एनर्जी पनि आयोनाइजेसन पोटेन्सियल भन्न सकिन्छ। सपोज एउटा कुनै एलिमेन्ट ए छ भने अब ए ले एउटा इलेक्ट्रोन लुज गरिसकेपछि ए चाहिँ ए पोजिटिभ आयनमा कन्भर्ट हुन्छ। यसरी सपोज ए बाट ए प्लस आयन बन्नको लागि suppose I1 amount of energy use भयो। त्यसै गरी फेरि यो ए प्लस आयनबाट एउटा इलेक्ट्रोन अर्को रिमुभ गरियो भने अब यसमा पोजिटिभ चार्ज इन्क्रिज हुन्छ र यो ए प्लस प्लस आयनमा कन्भर्ट हुन्छ र यो प्रोसेसमा सपोज I2 energy consume भयो र त्यसै गरी ए प्लस प्लसले फेरि एउटा इलेक्ट्रोन सपोज लुज गर्यो भने त्यो इलेक्ट्रोन लुज गरेपछि ए प्लस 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 आयनमा कन्भर्ट हुन्छ र सपोज यसमा आयोनाइजेसन एनर्जी I3 लाग्यो भने अब यो केसमा फर्स्ट इलेक्ट्रोन हटाउन जति एनर्जी लाग्यो सेकेन्ड इलेक्ट्रोन हटाउन त्योभन्दा धेरै एनर्जी लाग्छ र थर्ड इलेक्ट्रोन हटाउन अझ बढी एनर्जी लाग्छ। त्यही भएर एनर्जीको आधारमा हेर्ने हो भने यो आयोनाइजेसन पोटेन्सियलमा चाहिँ यो third ionization energy is greater than second ionization energy, त्यसै गरी second ionization energy is greater than first ionization energy. यसरी एनर्जीको रेन्ज हेर्ने हो भने चाहिँ जति जति इलेक्ट्रोन चाहिँ हामीले न्युट्रल एटम भन्दा आयोन्सहरूबाट रिमुभ गर्नुपर्ने हुन्छ त्यति त्यति नै बढी एनर्जी लाग्ने रहेछ। सपोज अब एक्जाम्पल एउटा हेरौँ। सपोज अब यो म्याग्नेजियम एटम छ, म्याग्नेजियम एटमले एउटा इलेक्ट्रोन लुज गर्यो भने म्याग्नेजियम प्लसमा कन्भर्ट हुन्छ र म्याग्नेजियम प्लसले फेरि अर्को एउटा इलेक्ट्रोन लुज गर्यो भने finally Mg plus plus magnesium आयनमा convert हुने हो भने अब यसरी म्याग्नेजियमबाट म्याग्नेजियम आयनमा कन्भर्ट हुन जुन एनर्जी लाग्छ त्योभन्दा बढी एनर्जी चाहिँ यो सेकेन्ड इलेक्ट्रोन हटाउनलाई लाग्ने भयो, किनभने यसो न्युट्रल एटमबाट इलेक्ट्रोन हटाउन भन्दा यसरी चार्ज आयनबाट इलेक्ट्रोन हटाउन गाह्रो हुन्छ। त्यसै गरी कुनै दुईटा एलिमेन्ट छ, सपोज म्याग्नेजियम र सोडियम छ भने अब म्याग्नेजियम र सोडियम मध्ये कसको आयोनाइजेसन एनर्जी चाहिँ बढी छ भन्ने कुरा सिम्पली कसरी बुझ्न सकिन्छ भन्दा म्याग्नेजियममा हेर्ने हो भने फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा र थर्ड सेलमा दुईटा इलेक्ट्रोन हुन्छ भने सोडियमको केसमा फर्स्ट सेलमा दुईटा अनि आठवटा अनि एउटा इलेक्ट्रोन हुन्छ भनेपछि सोडियमको फर्स्टमा यसरी हेर्दा सोडियमबाट चाहिँ एउटा इलेक्ट्रोन रिमुभ गर्नुपर्ने हुन्छ आउटरमोस्ट सेलमा भने म्याग्नेजियमबाट दुईटा इलेक्ट्रोन रिमुभ गर्नुपर्ने हुन्छ र सोडियमको यो आउटरमोस्ट सेलबाट इलेक्ट्रोन हटाउन जति एनर्जी चाहिन्छ म्याग्नेजियमको केसमा त्योभन्दा बढी चाहिन्छ, किनभने हामी न्युक्लियर चार्ज नै हेऱ्यौँ भने पनि म्याग्नेजियमको +12 हुन्छ, सोडियमको +11 हुन्छ। सो त्यो हिसाबमा चाहिँ म्याग्नेजियमले आफ्नो इलेक्ट्रोनहरूलाई एकदमै टाइटली होल्ड गरेर राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म्याग्नेजियमको भन्दा सोडियमको इलेक्ट्रोनहरू एकदम लुजली बाउन्ड हुन्छ र यस्तो भइसकेपछि त्यो इलेक्ट्रोनलाई रिमुभ गर्न धेरै एनर्जी लाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि म्याग्नेजियमको आयोनाइजेसन एनर्जी सोडियमको भन्दा धेरै हुन्छ। अब यो आयोनाइजेसन एनर्जी डिटरमाइन गर्ने थुप्रै फ्याक्टरहरू छ जसले गर्दा चाहिँ अब पिरियड र ग्रुपमा पनि आयोनाइजेसन पोटेन्सियल घट्ने र बढ्ने एउटा ट्रेन्ड बसेको छ। अब चाहिँ हामी यो पिरियड र ग्रुपमा आयोनाइजेसन पोटेन्सियलको भ्यालु इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने कुरा डिस्कस गर्छौँ। अब एकचोटि पिरियडमा हेरौँ। सपोज ग्रुप 2 को एलिमेन्ट्सहरू छ lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine र नियन गरेर। अब यसमा चाहिँ हामीले ionization potential left to right जाँदाखेरि बढ्छ कि घट्छ भन्ने कुरा चाहिँ यसको एटोमिक साइज हेरेर इजिली गेस गर्न सक्छौँ। किन भन्दाखेरि अब यो लिथियमदेखि नियनसम्मको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दाखेरि हाम्रो लिथियमदेखि नियनसम्म सबै इलेक्ट्रोनहरू चाहिँ सेम भ्यालेन्स सेलमा एड भइरहेको हुन्छ। सपोज अब फर्स्टमा लिथियममा फर्स्ट सेलमा दुईटा छ भने सेकेन्ड सेलमा एउटा हुन्छ, बेरिलियममा सेकेन्ड सेलमा दुईटा, बोरोनमा सेकेन्ड सेलमा तीनटा गर्दै यसरी नियनसम्म पुग्दाखेरि चाहिँ हाम्रो यो जुन एडेड इलेक्ट्रोनहरू छ यही सेम भ्यालेन्स सेलमा नै एड भइरहेको हुन्छ। त्यही भएर यहाँ नयाँ कुनै भ्यालेन्स सेल एड भएको छैन। तर लिथियमदेखि यतासम्म पुग्दाखेरि हाम्रो न्युक्लियर चार्ज चाहिँ बढिरहेको छ। जस्तो लिथियमको +3 हुन्छ, बेरिलियमको +4 हुन्छ, बोरोनको +5 हुन्छ गर्दै फ्लोरिनको +9 सम्म हुन्छ भने अब न्युक्लियर चार्ज बढ्दै जान्छ। न्युक्लियर चार्ज बढ्नु भनेको न्युक्लियसले त्यसको आउटरमोस्ट इलेक्ट्रोनलाई आफूतिर तान्नु हो। यस कारणले गर्दाखेरि यो लेफ्ट टु राइट जाँदाखेरि एटोमिक साइज घट्दै जान्छ। Atomic size decreases. अब एटोमिक साइज घट्नु भनेको अब्भियसली के हुनु हो त, न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोनहरूलाई आफूसँग एकदमै टाइटली होल्ड गरेर राख्नु हो, हैन। एटोमिक साइज घट्नु भनेकै फोर्स अफ एट्र्याक्सन चाहिँ बढ्नु हो। Force of attraction between nucleus and outermost electron increases. यही कारणले गर्दाखेरि अब एकदमै टाइटली होल्ड गरेर राखेको इलेक्ट्रोनलाई रिमुभ गर्नुपर्दा एनर्जी पनि बढी लाउनु पर्छ। सो जति धेरै एनर्जी त्यति नै आयोनाइजेसन पोटेन्सियल धेरै। त्यही भएर लेफ्ट टु राइट जाँदाखेरि आयोनाइजेसन पोटेन्सियल बढ्दै बढ्दै जान्छ। So ionization potential increases. यसरी हेर्दाखेरि के देखियो भन्दाखेरि एटोमिक साइज र आयोनाइजेसन पोटेन्सियलको चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसन रहेछ। So atomic size inversely proportional to ionization potential. So यदि एटोमिक साइज घट्यो भने आयोनाइजेसन पोटेन्सियल बढ्छ। अब ग्रुपमा हेरौँ। सपोज एउटा कुनै ग्रुप 1 को एलिमेन्ट हेरौँ, लिथियमदेखि सोडियम, पोटासियम, रुबिडियम, सिजियमसम्म हेरौँ। अब यसरी हेर्दाखेरि लिथियममा चाहिँ हाम्रो आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हेऱ्यो भने यसको सेकेन्ड सेलमा हुन्छ एउटा इलेक्ट्रोन, सोडियमको थर्ड सेलमा हुन्छ, पोटासियमको फोर्थ सेलमा, रुबिडियमको फिफ्थ सेलमा। भनेपछि हाम्रो एडेड इलेक्ट्रोन चाहिँ नयाँ भ्यालेन्स सेलमा हुन्छ। यो नयाँ भ्यालेन्स सेलमा इलेक्ट्रोन्सहरू एड हुने बित्तिकै यसको चाहिँ न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोनको जुन फोर्स अफ एट्र्याक्सन छ त्यो घट्छ। सो त्यो हिसाबले चाहिँ न्युक्लियर चार्ज बढी भए पनि यसको एटोमिक साइज बढ्दै बढ्दै जान्छ। सो यो केसमा पनि force of attraction between nucleus and outermost electron decreases. यो डिक्रिज हुने बित्तिकै अब अभियसली एटोमिक साइज बढ्ने भयो। एटोमिक साइज बढ्नु भनेको के हो भन्दाखेरि एटोमिक साइज बढ्यो भने न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोनमा जति फोर्स अफ एट्र्याक्सन एक्जर्ट गर्नुपर्ने हो त्यो कम हुन्छ। सो एटोमिक साइज बढिसकेपछि त्यो इलेक्ट्रोनलाई रिमुभ गर्न सजिलो हुन्छ किनभने फोर्स अफ एट्र्याक्सन कम हुन्छ। त्यस कारणले जति सजिलो भयो इलेक्ट्रोन रिमुभ गर्न त्यति नै आयोनाइजेसन पोटेन्सियलको भ्यालु घट्छ। That's why ionization potential decreases. यसरी जति जति हामी टप टु बटम गयौँ ग्रुपमा त्यति त्यति आयोनाइजेसन पोटेन्सियलको भ्यालु चाहिँ घट्दै घट्दै आउँछ। यसरी आयोनाइजेसन पोटेन्सियलको भ्यालुलाई एफेक्ट गर्ने थुप्रै फ्याक्टर्सहरू छन्, जसमध्ये हामीले first factor atomic size discuss गरिसक्यौँ। अब एटोमिक साइजमा जसको एटोमिक साइज चाहिँ ठुलो छ त्यसको आयोनाइजेसन पोटेन्सियलको भ्यालु कम हुन्छ। सो अघि नै रिलेसन लेखिसक्यौँ, जति ठुलो एटोमिक साइज त्यति नै थोरै ionization potential. So ionization potential र एटोमिक साइजको चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसन छ है। यो आयोनाइजेसन पोटेन्सियललाई आइपी भनेर रिप्रेजेन्ट गरिएको छ। अब कुनै दुईवटा एलिमेन्ट दिएर चाहिँ कसको आयोनाइजेसन पोटेन्सियलको भ्यालु धेरै हुन्छ भन्ने क्वेसन आयो भने हामीले यो एटोमिक साइजलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को फ्याक्टर छ न्युक्लियर चार्ज। अब न्युक्लियर चार्ज धेरै हुनु भनेको न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोनलाई एकदमै टाइटली होल्ड गरेर राख्नु हो। त्यही भएर जति धेरै भयो nuclear charge, greater the nuclear charge, त्यति नै अब इलेक्ट्रोनलाई रिमुभ गर्न गाह्रो हुन्छ अनि more is the ionization potential. जति न्युक्लियर चार्ज धेरै भयो त्यति नै आयोनाइजेसन पोटेन्सियलको भ्यालु हाई हुन्छ।
अब बोरोन र कार्बन दुईटा एलिमेन्टमा हेऱ्यो भने पनि बोरोनको न्युक्लियर चार्ज +5 हुन्छ, कार्बनको +6 हुन्छ। यसरी कार्बनको न्युक्लियर चार्ज धेरै भइसकेपछि कार्बनमा चाहिँ इलेक्ट्रोनलाई रिमुभ गर्न गाह्रो हुन्छ, त्यही भएर कार्बनको आयोनाइजेसन पोटेन्सियलको भ्यालु चाहिँ बोरोनको भन्दा धेरै हुन्छ। त्यसैगरी अर्को फ्याक्टर छ सिल्डिङ इफेक्ट। अब यो सिल्ड गर्नु भनेको चाहिँ केही कुरालाई छेक्नु हो हैन। त्यसै गरी अब यो सिल्डिङ इफेक्ट चाहिँ कसरी देखाउँछ भन्दा कुनै पनि एटममा जति जति इनर इलेक्ट्रोनहरू बढ्दै गयो त्यति त्यति त्यो इनर इलेक्ट्रोनले चाहिँ यो आउटरमोस्ट इलेक्ट्रोनहरूलाई न्युक्लियसबाट सिल्ड गरिदिन्छ। सपोज यो न्युक्लियस छ, अब न्युक्लियसमा फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हुन्छ अनि सपोज ला 8वटा इलेक्ट्रोन छ सेकेन्ड सेलमा, अनि त्यसपछि थर्ड सेलमा चाहिँ यसरी ल सपोज 3टा इलेक्ट्रोन छ भने अब यसमा यो आउटरमोस्ट इलेक्ट्रोन भयो भने आउटरमोस्ट इलेक्ट्रोन भन्दा अगाडिको चाहिँ इनर इलेक्ट्रोन भयो। अब यसरी इनर इलेक्ट्रोनहरूले चाहिँ के गरिदिन्छ भन्दा अभियसली इलेक्ट्रोन इलेक्ट्रोन बीच इलेक्ट्रोनिक रिपल्सन हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यो इनर इलेक्ट्रोनहरूले आउटर इलेक्ट्रोनलाई आफूबाट टाढा पुर्याउन खोज्छ, रिपेल गर्न खोज्छ र त्यस कारणले गर्दाखेरि चाहिँ यो जति जति इनर इलेक्ट्रोन्सहरू चाहिँ बढ्दै बढ्दै गयो त्यति त्यति चाहिँ यो आउटरमोस्ट इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसबाट टाढा लैजान्छ। सो यसरी न्युक्लियर इफेक्ट यो जुन देखाएको छु मैले यो लाइनले, यो भनेको चाहिँ attraction, force of attraction between nucleus and outermost electron भयो। अब यो फोर्स अफ एट्र्याक्सनलाई अलिकति भए पनि यो इनर इलेक्ट्रोनले घटाउने काम गरिदिन्छ। त्यही भएर सिल्डिङ इफेक्ट बढ्यो भने चाहिँ यो इलेक्ट्रोनहरूमा न्युक्लियसको इफेक्ट अलिकति कम हुने भएकोले यसलाई रिमुभ गर्न चाहिँ इजी हुन्छ। सो सिल्डिङ इफेक्ट भनेको चाहिँ त्यस्तो इफेक्ट भयो, effect in which increase in number of inner electrons अथवा simply electrons decreases force of attraction between nucleus and outermost electron. सबै फ्याक्टरहरूले हेर्ने भनेको चाहिँ यो न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोन बीचको फोर्स अफ एट्र्याक्सन नै हो। त्यसरी अब इनर इलेक्ट्रोनहरूले फोर्स अफ एट्र्याक्सन घटाइदिइसकेपछि एनर्जी कम लाग्ने भयो। सो सिल्डिङ इफेक्ट र आयोनाइजेसन पोटेन्सियलको पनि इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। So shielding effect inversely proportional to ionization potential, यसको मतलब जति सिल्डिङ इफेक्ट हाई भयो त्यति त्यति आयोनाइजेसन पोटेन्सियल चाहिँ लो हुने भयो। त्यसै गरी अर्को फ्याक्टर छ इलेक्ट्रोनिक कन्फिगुरेसन। यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। अब एटोमिक साइजको कुरा गर्यौं, न्युक्लियर चार्जको अनि सिल्डिङ इफेक्टको कुरा गर्यौं र त्यो सँगसँगै हामीले चाहिँ कुनै पनि एटमको आयोनाइजेसन पोटेन्सियल धेरै छ कि थोरै भनेर जाँच्नको लागि फर्स्टमा इलेक्ट्रोनिक कन्फिगुरेसन स्टडी गर्न एकदमै जरुरी छ। किन भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसन यदि हाफ फिल्ड र फुल फिल्ड कन्फिगुरेसनहरू, यो half filled and full filled electronic configuration यिनीहरू चाहिँ एकदमै स्टेबल हुन्छन् र स्टेबल भयो भने यस्तो कन्फिगुरेसनबाट इलेक्ट्रोन रिमुभ गर्न धेरै एनर्जी चाहिन्छ। सो स्टेबल हुने बित्तिकै so more energy is required to remove the electron. त्यो भन्नुको मतलब ग्रेटर is ionization potential हैन। जति धेरै एनर्जी लाग्यो त्यति नै आयोनाइजेसन पोटेन्सियलको भ्यालु हाई हुन्छ। अब कस्तो इलेक्ट्रोनिक कन्फिगुरेसनलाई चाहिँ हाफ फिल्ड र फुल फिल्ड भनिन्छ त्यो हेरौँ। अब पी अर्बाइटलको केसमा blocks, different blocks S P D F मध्ये मेनली हामीले पी ब्लक र डी ब्लकको हेर्छौँ र एस ब्लकको पनि हेरौँ। एस ब्लकमा टोटल 2वटा इलेक्ट्रोन एकोमोडेट गर्न सकिन्छ, पी ब्लकमा 6वटा र डी ब्लकमा 10वटा। यदि करेस्पोन्डिङ ब्लकमा यदि एउटा इलेक्ट्रोन छ भने यिनीहरूलाई फुल फिल्ड भनिन्छ। भने यदि एस ब्लकमा एउटा इलेक्ट्रोन, पी ब्लकमा 6 को हाफ 3टा इलेक्ट्रोन र डी ब्लकमा 10 को हाफ 5वटा इलेक्ट्रोन भयो भने त्यस्तोलाई चाहिँ हाफ फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन भनिन्छ। त्यही भएर हामीले कुनै पनि एटमको यस्तो हाफ फिल्ड या फुल फिल्ड कन्फिगुरेसन छ भने त्यस्तो एलिमेन्टबाट चाहिँ इलेक्ट्रोन रिमुभ गर्न गाह्रो हुन्छ। सपोज एउटा एक्जाम्पल हेरौँ, नाइट्रोजन छ, अक्सिजन छ। अब नाइट्रोजन र अक्सिजनको एटोमिक नम्बर हेऱ्यो भने नाइट्रोजनको 7 हुन्छ, अक्सिजनको 8 हुन्छ। त्यही हिसाबमा नाइट्रोजनको न्युक्लियर चार्ज +7 हुने भयो, अक्सिजनको +8 हुने भयो। सो अब यदि हामीले न्युक्लियर चार्जलाई मात्र कन्सिडर गर्ने हो भने अक्सिजनको न्युक्लियर चार्ज धेरै छ, सो हामीले चाहिँ के एक्सपेक्ट गर्छौँ त आयोनाइजेसन पोटेन्सियल चाहिँ अक्सिजनको धेरै होला भन्ने एक्सपेक्ट गर्छौँ। तर एउटा फ्याक्टरले मात्र डिसाइड गर्दैन, त्यही भएर फर्स्टमा हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन ड्र गर्नुपर्छ। नाइट्रोजनको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ 2s2 2p3 र अक्सिजनको हुन्छ 2s2 2p4। यसरी अब नाइट्रोजन र अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दा नाइट्रोजनको p orbital half filled छ भने अक्सिजनको p orbital चाहिँ हाफ फिल्ड पनि हैन, कम्प्लिटली फिल्ड पनि हैन, सो यसलाई चाहिँ पार्शियली फिल्ड भन्न सकिन्छ। अब नाइट्रोजनको p अर्बाइटलमा भएको इलेक्ट्रोनहरू एकदमै स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनमा छ, त्यही भएर नाइट्रोजनको इलेक्ट्रोन हटाउन चाहिँ गाह्रो हुन्छ, किनभने नाइट्रोजनमा 2p3 छ। अब यसबाट एउटा इलेक्ट्रोन हटाइदिने हो भने यो 2p2 मा कन्भर्ट हुन्छ। यसरी 2p3 बाट 2p2 मा कन्भर्ट हुँदाखेरि नाइट्रोजनको स्टेबिलिटी चाहिँ हराउने भयो, स्टेबिलिटी is lost. अनि यदि कुनै पनि रियाक्सनले चाहिँ स्टेबिलिटीलाई घटाउने काम गर्छ भने त्यस्तो रियाक्सन फेभरेबल हुँदैन। त्यस कारणले अब यो नाइट्रोजनबाट इलेक्ट्रोन रिमुभ गर्नै पर्ने छ भने पनि धेरै एनर्जी लगाएर रिमुभ गर्नुपर्ने हुन्छ। त्यही भएर यो केसमा चाहिँ नाइट्रोजनको आयोनाइजेसन पोटेन्सियल भ्यालु के हुने भयो त? अक्सिजनको भन्दा धेरै हुने भयो। भने अब अक्सिजनको अर्को वेमा पनि बुझ्न सकिन्छ। सपोज अक्सिजनमा 2p4 electrons छ, अब यसमा एउटा इलेक्ट्रोन घटाइदिने हो भने 2p3 हुन्छ। यसरी अक्सिजनमा एउटा इलेक्ट्रोन घट्ने बित्तिकै यो अझ स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनमा कन्भर्ट हुन्छ भने यस्तो केसमा चाहिँ यो रियाक्सन फेभरेबल हुने भयो। त्यस कारणले गर्दाखेरि अक्सिजनबाट एउटा इलेक्ट्रोन रिमुभ गर्न चाहिँ बढी इजी हुने भयो र जति इलेक्ट्रोन रिमुभ गर्न सजिलो हुन्छ त्यति आयोनाइजेसन पोटेन्सियलको भ्यालु थोरै हुन्छ। त्यस कारण यो केसमा चाहिँ अक्सिजनको भन्दा नाइट्रोजनको आइपी भ्यालु चाहिँ हाई भएको हो। अब कन्फ्युजन हुन सक्छ, कुन फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्ने त? कुनै दुईटा एलिमेन्ट दियो भने कुन फ्याक्टरलाई चाहिँ फ्याक्टर चाहिँ बढी डोमिनेटिङ हुन्छ भन्ने क्वेसन आयो भने सिम्पली कन्फ्युज नभइकन पहिला सुरु दुईटा एलिमेन्ट चाहिँ दिएको छ त्यसलाई हेर्ने। सपोज बेरिलियम छ अरे अनि बोरोन छ भने अब यसको पहिला सुरु हामीलाई एटोमिक नम्बर थाहा हुनु पर्यो। बेरिलियमको 4 हो, बोरोनको 5, त्यही अनुसार न्युक्लियर चार्ज लेख्ने। अब बेरिलियमको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने। बेरिलियमको हेर्दाखेरि 1s2 2s2 हुन्छ, बोरोनको 1s2 2s2 2p1 हुन्छ। अब यसमा हामीले सबै फ्याक्टरहरू हेर्नुपर्छ। जस्तो पहिला एटोमिक साइज हेर्ने। एटोमिक साइज हेर्नलाई अब यो इलेक्ट्रोन आउटरमोस्ट इलेक्ट्रोन कुन सेलमा छ हेर्ने। बेरिलियमको आउटरमोस्ट इलेक्ट्रोन सेकेन्ड सेलमा छ, बोरोनको पनि आउटरमोस्ट इलेक्ट्रोन सेकेन्ड सेलमा छ। त्यस कारणले गर्दाखेरि बेरिलियम र बोरोनमा त्यति एटोमिक साइजमा फरक हुँदैन हैन। अझ हेर्ने हो भने लेफ्ट टु राइट जति गयौँ हामी त्यति एटोमिक साइज चाहिँ घट्दै जान्छ। त्यो हिसाबमा बोरोनको एटोमिक साइज चाहिँ के हुन्छ त? बेरिलियमको भन्दा सानो हुन्छ, एटोमिक साइज is smaller. अब एटोमिक साइज सानो भएको हिसाबमा जसको एटोमिक साइज सानो त्यसको आयोनाइजेसन पोटेन्सियल धेरै भनेको छु है। तर एटोमिक साइज मात्र कन्सिडर गरेर भएन, पहिला सुरु हेर्ने यसमा इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने। यसमा हेर्दाखेरि बेरिलियमको 2s2 यो भनेको फुल फिल्ड एस अर्बिटल हो भने यसमा 2p1 भनेको पार्शियली फिल्ड मात्रै छ। त्यस कारणले गर्दाखेरि बेरिलियमबाट यो s orbital stable full filled s अर्बिटलबाट electron remove गर्न गाह्रो हुन्छ। त्यही भएर बेरिलियमको आयोनाइजेसन पोटेन्सियल चाहिँ बोरोनको भन्दा हाई हुन्छ। सो याद गर्नुपर्ने कुरा, फर्स्टमा इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने, त्यसमा त्यो इलेक्ट्रोनहरू चाहिँ पार्शियली र फुलफिल्ड इलेक्ट्रोनिक अर्बिटलमा छ कि छैन भनेर पहिला चेक गर्ने। यदि छ भने त्यही आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन हेरेर कसको आयोनाइजेसन पोटेन्सियल भ्यालु धेरै या थोरै हुन्छ त्यो कुरा पत्ता लगाउँछौँ। सो अब फुलफिल्ड या हाफ फिल्ड छैन, दुवै केसमा चाहिँ दुवै इलेक्ट्रोनहरू चाहिँ फुलफिल्ड पनि छैन हाफ फिल्ड पनि छैन भने चाहिँ अनि एटोमिक साइज कन्सिडर गर्छौँ। एटोमिक साइज जसको सानो त्यसको चाहिँ आयोनाइजेसन पोटेन्सियल भ्यालु धेरै हुन्छ। अब एटोमिक साइज पनि खासै चेन्ज हुँदैन, एउटै पिरियडमा छ हैन, धेरै नजिक नजिक छ, एटोमिक साइज पनि त्यति फरक छैन भने चाहिँ त्यस्तो केसमा हामीले न्युक्लियर चार्ज हेर्छौँ। सो जसको न्युक्लियर चार्ज धेरै त्यसको चाहिँ आयोनाइजेसन पोटेन्सियल बढी भनेर हामीले फाइनली कन्क्लुड गर्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरुलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, define ionization potential. Why is second ionization potential greater than first ionization potential? Explain any three factors affecting ionization potential. Which one has higher ionization potential and why? Lithium or sodium? तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।